राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीले मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा पराजुलीले यस अघिका गलत नीतिका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै अब सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताउनु भएको हो। उहाँले संविधानले दिएको अधिकार प्रयोग गरेर नै सरकारले अध्यादेश ल्याएको भन्दै यसमा रोइलो गर्नुपर्ने कारण नभएको टिप्पणी गर्नुभयो। पराजुलीले सहकारीबाट पीडित जनतालाई न्याय दिने प्रयास सरकारले सुरु गरेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले न्यायालयलाई राजनैतिक हस्तक्षेप मुक्त गर्न खोजिएको समेत दावी गर्नुभएको छ।
राम्रोसँग थाहा छ, अध्यादेश दुई धारे तरबार हो, तर त्यही अध्यादेश सरकारको अचुक हतियार पनि हो। विगतको 37 वर्षमा थिङथिलो बनाएको नेपालको सबै संरचना, सेवा प्रवाह गर्ने सबै संरचनामा गरिएका दलीकरणको अन्त्य गर्नु थियो। आफ्ना कार्यकर्ता, भरौटे र आफूसँग मिलेकाहरूले नेपाली जनतालाई शोषण दमन गरेर त्यो सहकारी मार्फत सबै लुटेका थिए। हुन त त्यो विषयमा म आज धेरै चर्चा गर्न चाहन्न, तर ती नेपाली जनतालाई न्याय दिनुको सट्टामा तपाईँहरूले केसम्म गर्न भ्याउनु भयो भनेर म यस सम्मानित सदनबाट स्मरण गराउन चाहन्न। आज उहाँहरूलाई न्याय दिनु छ।
आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायको परिकल्पना गर्न नसकिने उहाँको भनाइ छ। उहाँले कायम मुकायम प्रधान न्यायाधीशले न्यायालयको मर्यादा जोगाउन नसकेको र सडकबाट दुई तिहाईको सरकारलाई ललकार्ने काम भएको आरोप लगाउनुभयो।